हेलो हाय दोस्तो, आज चाहिँ फेरि यति गर्मी छ, आमामामा, हेर्नु सबै हात सात भिजेर काहीँ निस्किन मन लाग्दैन, खालि निन्द्रै मात्रै लाग्छ, निन्द्रै मात्रै लाग्छ। कस्टमरलाई पनि त्यति बोलाउन छाडे, गर्मीले गर्दा होला सायद, गर्मीले गर्दा पनि हो, अरू अफ सिजन पनि छ अहिले, बोलाउँछन् अब सबैले पछाडि पछाडि, प्रतीक्षा गरेर बस्नु पर्यो जस्तो छ अहिले होइन। ठ्याक्क अनि गर्मी पनि यस्तो छ, यो गर्मीमा चाहिँ म पुरा यहाँ आसाम ग्रामीण विकास ब्याङ्कमा आएको छु भैरवकुण्ड तिनालीमा। अनि म चाहिँ अहिले ब्याङ्कमाथि छु र अनि यसो तलपट्टि हेरेको मान्छे एउटा छैनन् पुरा। लु हेर्नु, गर्मी पनि यस्तो छ, कसरी निस्किन्छन् होला मान्छे हेर्नु त। लु कोही मान्छे छैन, छन् तर एकजना दुईजना त्यस्तै देखिन्छन्, सबैले आफ्नो आफ्नो घरभित्र बिजी फ्यान पङ्खा लगाएर पुरा छैन बाटामा त मान्छे। यसो गाडीमा हिँड्ने मात्रै छन्, गाडीमा हिँड्दा त हावा पनि आउँछ र गाडीमा चाहिँ हिँड्दैछन्। तर त्यसै चाहिँ यता पाखा साखा चाहिँ मान्छे छैनन् है, दोकान सोकानमा बाटाघाटामा चाहिँ त्यसै मान्छे छैनन्। हेर्नु यस्तो हुन्छ बिजोग आसामको घाममा अहिले। आमामा आसाममा यति घाम छ, यति घाम, आज त 38 रहेछ डिग्री सेल्सियस पनि आजै। म र बुनी चाहिँ पुरा ब्याङ्कभित्र बसिरहेको छौँ। बुनी चाहिँ आफ्नो एटिएमको लागि आएकी, यहाँ पुरा म र बुनी चाहिँ बसिरहेको छौँ। पुरा यहाँ चाहिँ भित्र चाहिँ पुरा चिसो छ, चिसो छ पुरा, यहाँ देख्न सक्नुहुन्छ पुरा चिसो छ। अनि यता माथि चाहिँ पुरा एसी, पुरा एसी चलिरहेको छ यहाँ माथि, पुरा एसी चलिरहेको छ। अँध्यारो अँध्यारो पनि छ, हाम्रो आफ्नो फेस त्यति राम्रो देखिँदैन कि यहाँ। हाम्रो काम भइसक्यो र हामी चाहिँ अब लागेका घरतिर बाटै बाट पुरा हेर्न सक्नुहुन्छ घाम कस्ता टन्टलापुर घाम छन्। यसो गाडी कुदाउँछ चाहिँ पुरा ठन्डा हावा आउँछ, गाडीबाट चाहिँ नामो भने फेरि शेष, यस्तो हावा यस्तो गर्मी, आमामामा पुरा गर्मी छ हाम्रोतिर त पुरा गर्मी गर्मी गर्मी, यस्तो गर्मी छ नि भन्न सकिँदैन भगवान्। यहाँ हेर्न सक्नुहुन्छ घाम कस्ता टन्टलापुर घाम छन् नि। अनि यहाँ बुइनी पनि पुरा मेरो फरारीमा बसिरहेको छ, हेलो आए बाए गर्दै गर्दै बुइनीको कामको लागि गएका थियौँ, तर फाइनली बुइनीको काम चाहिँ भइसक्यो र अनि चाहिँ हामी लागेका अब घरतिर एकदम पुरा। हामी चाहिँ सब फाइनली सपन गाउँ आइपुग्यौँ। सपन गाउँ आइपुग्दा पनि यस्तै चाहिँ रमाइलो छ, यी पुरा घामले गर्दाखेरि मान्छे नै छैन, पब्लिकै नै छैन सपन गाउँ पनि, हाल त एउटै हो सबैतिर। अनि यहाँ म चाहिँ बुनु गाडी रोकाएर पुरा यस्तो गर्मी छ, अनि चाहिँ हामी पुरा यी कुहिरको रस पिउनको लागि पुरा एकदम म र बुनी चाहिँ बसिरहेको छौँ। अनि कुहिरको रस सस खाएर अनि हामी चाहिँ जाने घरतिर सर मेरो फरारीमा। यहाँ चाहिँ ऊ दिदीले पुरा उसो बनाइराख्नु भएको छ हाम्रो लागि, निम्बु सिम्बु बरफ सरफ हालेर अनि हामी चाहिँ पिउने मस्त टनटनी टनटनी। फेरि टक्क म चाहिँ यहाँ नयाँ बस्तीतिर आएर छु। यहाँ नयाँ बस्ती हो, हाम्रो गाउँको नयाँ बस्ती हो। यहाँ चाहिँ म आएर छु र यहाँ चाहिँ फेरि जानुहुन्छ अरे सपन गाउँ मेडिकलमा। अनि म चाहिँ लिन आएर छु। को बिमारी छन्? को बुनु त बिमारी?
मेरो भाइ पनि।
तेरो भाइ पनि? अन्त तपाईँ जान आँटेको फुच्चे? हाँ? त चाहिँ किन जान्छस्? बेजी जान जान्छस्? त्यस्तै लुगा लगाएर जान्छस्? जा लुगा लगाएर चाहिँ राम्रो बेजी हान्नु जा।
जानु पर्यो भरे हामीलाई दुःख हो नि।
हामी सपन गाउँ जाने, नाम नाम त नाम, हामी सपन गाउँ जान्छौँ नाम।